जस्तै हामीले डेली हाम्रो कसरी चाहिँ हामीले शान्ति सुरक्षा, किन भन्दाखेरि नेपाल प्रहरीको पहिलो काम भनेको शान्ति सुरक्षा कायम गर्ने हो। कुनै पनि अप्रिय घटना नघटोस् भन्ने चाहिँ हामीहरूको आपराधिक घटना नघटोस् भन्ने हाम्रो पहिलो प्राथमिकताको कार्य पर्दछ। र यसै अन्तर्गत हामीले विभिन्न मोबाइल, सिआरबी, मोटरसाइकल गस्ती, पैदल गस्ती, प्रहरी चेकिङ, पिकेट, अनुगमन र यसका साथसाथै कुनै हाम्रा योजनाहरूमा एलआरपी, लङ पेट्रोल रुटहरूका कुराहरू र अन्य पनि रहन्छन्। र यसरी हेर्दाखेरि हाम्रो कुल प्रतिदिन हाम्रो 924वटा ड्युटीहरू क्रियाशील रहन्छ र परिचालित जनशक्ति हामीसँग 2521 प्रतिदिन परिचालित हुन्छ। र हाम्रो उपस्थिति, जस्तै उपस्थिति हाम्रो 522 ठाउँमा प्रतिदिन काठमाडौँ जिल्लाभित्र 522 ठाउँमा प्रहरीको उपस्थिति रहेको हुन्छ। यसरी हामीले शान्ति सुरक्षाको व्यवस्था गरिरहेका हुन्छौँ। अब यसमा उदाहरणको लागि यहाँलाई यो हाम्रो रियल म्याप देखाइएको हो, त्यसको स्क्रिनसट हो। यो लाइभ लोकेसनको म्याप हुन्छ। जस्तै हामीहरूको यो कन्ट्रोल रुम भेहिकलहरू जो हुन्छन्, यसलाई अहिले यहाँहरूलाई थाहा छ, भर्खरै हाम्रो उपत्यका प्रहरी कार्यालयबाट कन्ट्रोल रुम हाम्रो यसैको 8औं तलामा छ र त्यहाँबाट हामीले हाम्रा भेहिकलहरूलाई लाइभ कन्ट्रोल रुमले यसलाई परिचालित गर्छ र हामी यसको स्क्रिनमा यसको मुभमेन्टहरू, यसको उपस्थिति, लोकेसनहरू कहाँ छ भन्ने कुरा लाइभ हेर्न सक्छौँ। र यसरी चाहिँ यसको यो कन्ट्रोल रुम भेहिकलहरू सिआरबीहरू 46वटा हाम्रो परिचालित भइरहेको हुन्छ। र त्यसै गरी हामीसँग क्विक रेस्पोन्स टिम, यो पनि लाइभ सिनको चाहिँ स्क्रिनसट हो। यसमा हाम्रा क्विक रेस्पोन्स टिमका जुन 63वटा मोटरसाइकलहरू छन्, यिनीहरू पनि हाम्रो कन्ट्रोल रुममा, हाम्रो म्यापमा, स्क्रिनमा लाइभ देखिन्छन् र यिनीहरूलाई हामीले लाइभ रूपमा नै परिचालित गरेको अवस्था रहेको छ। यो चाहिँ हाम्रो शान्ति सुरक्षा कायम गर्नको लागि मैले खालि हजुरहरूलाई 522वटा लोकेसनहरूमा सिआरबी र क्युआरटीहरू कसरी लोकेट भएका हुन्छन् भन्ने कुरा भने। र यस्तो लोकेसनमा यदि हामीले यो विभिन्न 8 प्रकारले हामीले सूचना पाइरहेका हुन्छौँ। जस्तै प्रहरी हटलाइन छ, यो 100को लाइन छ, यसले एकैचोटि 17वटा कल रिसिभ गर्न सक्छ। यो हामीसँग 100मा फोन गर्दाखेरि एउटामा इन्गेज भयो भने त्यो अटोमेटिक अर्कोमा बज्ने सिस्टम छ र एकैचोटि हामीहरूले 17वटा कलहरू रिसिभ गर्न सक्छौँ। हामीसँग एसएमएस सेवा छ 100मा र कोही मान्छे व्यक्तिगत रूपमा हाम्रो कुनै पनि प्रहरी कार्यालयहरूमा आएर हामीलाई जानकारी दिन सक्नुहुन्छ र हामीसँग कार्यालयको मोबाइल, ल्यान्डलाइन तथा व्यक्तिगत फोन नम्बर सम्पर्कहरू छन्। त्यसै गरी हाम्रो रेडियो सेटबाट पनि एउटा प्रहरीले अर्को प्रहरीलाई सूचना दिन सक्छ र हामीसँग नेपाल प्रहरी एप्लिकेसन पनि छ। त्यसै गरी कतिपय घटनाहरू हामीले सामाजिक सञ्जालबाट पनि लिइरहेका हुन्छौँ र त्यसै गरी हाम्रो सिसिटिभी पनि 1000भन्दा बढी सिसिटिभीहरू काठमाडौँभित्र जडित छन् र त्यहाँबाट पनि हामीले लाइभ रूपमा कुनै त्यस्तो घटना भयो भने पनि अथवा देखियो भने त्यसलाई पनि त्यसको माध्यमबाट पनि हामीले सूचना लिन सक्छौँ। यस्तो सूचनालाई सबभन्दा पहिला हामीले रिसिभ गर्छौँ। रिसिभ गरिसकेपछि हामीले प्रायोरिटी सेटिङ गर्छौँ। जस्तै आगलागी भयो, आगलागी एकदमै क्विक रेस्पोन्स गर्नुपर्ने चिज भएकोले हामीले अब अरूसँग समन्वय कसरी गर्ने, जस्तै अब हामीलाई तत्काल के चाहियो, दमकल चाहियो, हामीले दमकललाई तत्काल फोन गरिहाल्छौँ। एम्बुलेन्स चाहियो, तुरुन्तै एम्बुलेन्सलाई फोन गर्छौँ। बिजुली काट्नु पर्यो, तुरुन्तै विद्युत प्राधिकरणलाई फोन गर्छौँ। यो बाहेक अरू के समन्वय गर्नुपर्छ त्यो हिसाबले हामीले अपरेसनल प्रायोरिटी सेट गरेर हामीले यसलाई डिप्लोइमेन्ट गर्छौँ, लिडलाई डिप्लोइमेन्ट गर्छौँ र कोअर्डिनेसन गर्नु पर्यो भने मैले अहिले उदाहरण दिएँ, त्यसै गरी हामी कोअर्डिनेसन गर्छौँ र त्यसको मोनिटरिङ अब्जर्भ भइरहेको हुन्छ। अब कतिपय अवस्थामा हामीले लाइभ हेर्न चाह्यौँ भने त्यो भएको घटनालाई हामीले कन्ट्रोल रुममा लाइभ पनि हामीले हेरेर अपरेसन के भइरहेछ भनेर हेर्न सक्छौँ र त्यसपछि हामीले त्यो मिसन यदि सक्यौँ भने त्यसपछि हामीले त्यसलाई त्यो टास्कलाई क्लोज गर्ने गर्छौँ। यो चाहिँ हाम्रो प्राप्तिको तरिका हो। यसमध्येको एउटा उदाहरण मात्रै यहाँहरूलाई प्रस्तुत गर्दाखेरि जस्तै मेट्रोको 100मा आउने हाम्रो 100 नम्बरमा आउने फोन कलहरूलाई हामीले विश्लेषण गऱ्यौँ। यो विश्लेषण गर्दाखेरि कति समयमा हामीले रेस्पोन्स गर्न सक्दा रहेछौँ। यो फेरि यो म्यानुअल एनालाइसिसको पार्ट होइन, यसको लागि हामीसँग एप्लिकेसन छ र यो एप्लिकेसनले एनालाइज गर भन्यो भने आफै एनालाइज गर्छ। र यी घटनाहरूलाई जस्तै योभन्दा अगाडि म हजुरहरूलाई के देखाउँछु भने जस्तै 2081-82मा 100मा आएका कलहरू मात्रै, प्रहरी कन्ट्रोलमा 100 नम्बरमा आएका कलहरू मात्रै 4,28,096वटा कलहरू रहेछ। यसलाई दैनिक रूपमा हेर्दाखेरि 1100देखि 1200को हाराहारीमा यी कलहरू आउँछन् र यी कलहरू केसँग सम्बन्धित छन् भने पनि हामीले यहाँ डेटामा राखेका छौँ। झगडाहरू, विवादहरू, सवारी दुर्घटना, चोरी, कुटपिट, घरेलु हिंसा, महापछि होहल्ला, यो चाहिँ क्रमशः यसरी यी विषयहरूमा हाम्रा कलहरू आइरहेका हुन्छन् भने यसलाई हामीले रेस्पोन्सलाई क्यालकुलेट गर्दाखेरि यी घटनाहरूमा 42% घटनाहरूमा हामीले 5 मिनटभन्दा कम समयमा रेस्पोन्स गरेको देखिन्छ। अब यो 5 मिनट कहाँ कसरी सम्भव भयो भन्ने कुरामा चाहिँ जस्तै हामीले यहाँलाई भन्यौँ, हाम्रो लोकेसन के छ भन्दाखेरि 522वटा ठाउँहरूमा लोकेसनमा छन् र जहाँ पनि हाम्रो सिआरबी अथवा क्युआरटीहरूको लोकेसन छ अथवा प्रहरी कार्यालयको नजिकको लोकेसनमा छ अथवा पिकेट बिटको नजिकमा छ भने त्यहाँ चाहिँ तत्काल रेस्पोन्स गर्न सक्ने अवस्थामा हामी रहेका छौँ। त्यसै गरी 5देखि 10 मिनटमा हामीले 24% रेस्पोन्स गरेका छौँ र लेटेस्ट भनेको कुनैमा 1% घटनाहरूमा 30 मिनटभन्दा बढी टाइम लागेको अवस्था छ र यो लाग्नुको पछाडि एउटा चाहिँ जामले हुन सक्ने भयो एउटा कारण, दोस्रो कारण रिमोट लोकेसनको कारणले यो हुन सक्ने भयो, तेस्रो कारण चाहिँ कहिलेकाहीँ इन्फर्मेसन मिसलिड भएको कारणले पनि यसमा रेस्पोन्स टाइम अलिकति बढी लाग्न जाने छ। र यो अहिले हामी के छौँ भन्दाखेरि यसको कन्टिन्युस मन्थली मोनिटरिङ गरेर यो रेस्पोन्स टाइमलाई हामी स्ट्राटेजिकल्ली कसरी घटाउन सक्छौँ भनेर हाम्रो यसको मासिक मिटिङमा हामी छलफलमा बस्छौँ र यो घटाउने तरिकामा पनि जस्तै सिआरबीहरूलाई रिलोकेट गर्नुपर्ने हो कि क्युआरटीहरूको सङ्ख्या बढाउनु पर्ने हो कि भन्ने हिसाबले हामीले यसलाई एनालाइसिस गरेर यो रेस्पोन्स टाइम कमसे कम गरेर जुन हाम्रो प्राथमिक कार्य भन्यो हामीले शान्ति सुरक्षा व्यवस्था गर्ने र क्विक टाइममा रेस्पोन्स गर्ने, यो माननीय मन्त्रीज्यूबाट र श्रीमान प्रहरी महानिरीक्षकज्यूबाट आदेशको श्रृङ्खला अनुसार पनि यसलाई कति सकिन्छ कम गर्ने भन्ने स्ट्राटेजीमा जाने भन्ने हामीलाई निर्देशन पनि भएको छ र तल बटम अपमा हेर्दाखेरि पनि हामी यसको लागि बढीभन्दा बढी सक्षम हुने प्रयासमा हामी लागिरहेका छौँ। अब एउटा मात्रै एनालाइसिस गरौँ, जस्तै आगलागीका घटनालाई मात्रै हेऱ्यौँ भने 2081-82मा 2722वटा आगलागी भएर रहेछ। इमेजिन गर्न सक्नुहुन्छ, काठमाडौँमा एक वर्षमा 2722वटा आगलागीका घटनाहरू घटेका रहेछन्। 2722वटा आगलागीका घटनाहरूमध्ये 1876वटा, हेर्नुहोस् है यो डेटा इम्पोर्टेन्ट छ यहाँहरूको लागि, 2876वटा चाहिँ नि घटनाहरू बिजुलीको पोलमा आगो लागेको अवस्था छ। र त्यसपछि क्रमशः हामी जाँदै गयौँ भने विद्युत सर्ट भएर घर कोठा र मिटर बक्समा विद्युत सर्ट भएको घटनाहरू त्यसपछि बढी छ। ग्यास लिक भएर त्यसपछि जङ्गलमा आगलागी भएको र अन्य कारणहरूले आगलागी भएका घटनाहरू छन्। अब सामान्य यसलाई हेऱ्यौँ भने मात्रै पनि प्रहरीले यो कसरी, जस्तै अहिले हाम्रो हरेक सिआरबीहरूमा अनिवार्य रूपमा हामीहरूले यो फायर एक्सटिङ्ग्विसर राखेका हुन्छौँ र यसरी अग्नि नियन्त्रण गर्ने काम चाहिँ हामीले गरिरहेको अवस्था छ। अब यो चाहिँ हाम्रो सामान्य दैनिक सुरक्षा परिचालनको कुरा गऱ्यौँ। यसबाहेक विशेष गतिविधिमा राजनीतिक गतिविधि हुनसक्छ, आर्थिक गतिविधि हुनसक्छ, सामाजिक गतिविधि हुनसक्छ, यिनीहरूमा हामीले चाहिँ विशेष तरिकाको सुरक्षा योजना बनाएर तत्काल परिचालित भएर सुरक्षा प्रदान गर्नुपर्ने हुन्छ।